सरकारले नागरिकलाई धरपकड गरेकोप्रति हर्क साम्पाङको आपत्ति। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले सरकारले नागरिकलाई धरपकड गरेकोमा आपत्ति जनाएका छन्। सरकारले गरिखाने नागरिकलाई विकल्प नदिई घाँटीमा न्याक्ने, घोक्र्याई मुन्ट्याई गर्ने गरेको देखिएको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष राईले नागरिकको गाँस, बास र कपास जस्तो आधारभूत आवश्यकता पूर्ति हुने गरी सडकमा गरेको व्यवसायलाई विकल्प नदिई हटाउने कुरा उचित नभएको बताए। सरकारले गाँसका लागि सडकमा व्यवसाय गरिरहेकाहरूलाई धरपकड गर्ने कुराले मुलुकमा चोरी, लुटपाट र ठगी लगायतका अपराधका घटनाहरूलाई बढावा दिने अध्यक्ष राईको भनाइ थियो।
नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि होइन। जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त। त्यसपछि चाहिँ मान्छे के हो त भन्दाखेरि अपराधिक गतिविधिमा संलग्न हुन जान्छ।